नमस्ते। सचिनको फोटो जब धेरै लामो समयपछि मैले सामाजिक सञ्जालमा देखेँ, मलाई एकदमै पीडा भयो, भक्कानो छुट्यो। ओम नमो शिवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। नमस्कार, म पुन्य गौतम। आज मेरो घरमा देवी तुलसीको हवन पूजा सम्पन्न भएको छ। मेरो आफन्त, इष्टमित्र, परिवार, दाजुभाइ, दिदीबहिनी सहित यो भव्य पूजा आज सम्पन्न गरेको छु। भगवान र देवीको भक्ति गर्दा, आराधना गर्दा, गरिबको सेवा गर्दा दिव्य अलौकिक शान्ति प्राप्त हुन्छ। त्यसैले विश्व प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङ्सले the brief history of टाइममा ठिकै भन्नुभएको छ, the life is the quest of happiness. आउनुहोस्, भगवानको भक्ति गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। जीवन खुसीहरूको खोजी हो, गरिबको सेवा गरौँ।
यो सरकार जसले कुशासन, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, विदेशी दलाली प्रश्रय दिन बाहेक केही जानेन। आउनुभयो ल्याटिन अमेरिकी मुलुक र दक्षिण एसियाली मुलुकलाई बनाइदियो। यहाँ नग्न नवउदारवाद पुँजीवाद लागू गरायो। सी जिनपिङले सार्थक हस्तक्षेप गरेर समाजवादी प्रारूप फेरि तयार गरेर चीनलाई नयाँ ढङ्गले अगाडि बढाइरहनु भएको छ। घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्ने, नवउदारवादी पुँजीवादको जरा उच्छेद गर्ने, त्यो ढङ्गले नगइकन फाउन्डेसन नगरे नेपाल विघटन हुन्छ। नेपालको रिमेडी, नेपालको आर्थिक सामाजिक प्रगति, उन्नति, विकास, रक्षाको आधारभूत शर्त भनेको सोशलिस्ट मोड अफ प्रडक्सनमा यो देशलाई अगाडि बढाउनु छ। ठुला कुरा गर्नुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। 2043 सालमा वर्ल्ड ब्याङ्कको केही कार्यक्रमहरू नेपालमा उहाँले ल्याउनुभयो। पछि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको नाउँमा नेपाललाई भद्दा पुँजीवाद अर्थात् नवउदारवादको प्रयोगशाला बनाउने, गिनीपिग बनाउने काम भयो।
आन्दोलन कुन आन्दोलन?
हुन सक्दैन। मुसु मुसु हाँसिरहेछन्। सुन्नुहोस् भित्री कुरो।
बदनामी करने का हक है तुम्हारे पास, क्योंकि बराबरी करना तुम्हारी औकात नहीं। लोग उतने अच्छे नहीं होते जितने अच्छे स्टेटस डालते हैं।